नमस्कार सबैजनालाई, फेरि पनि तपाईँहरूलाई स्वागत छ माईली भाउजु डेली भ्लग्समा। सब्सक्राइब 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 गर्न नबिर्सनु है। आज म तपाईँहरूलाई हाम्रोमा सुर्खेतमा खुलेको, वीरेन्द्रनगरमा खुलेको नयाँ मार्ट ट्विन मार्ट, ट्विन्स मार्टमा लिएर आएको छु। यहाँ मैले भिडियोजहरू धेरै देखेको थिएँ, त्यो भएर आज गइहालौँ न त कस्तो रहेछ भनेर म गएको त्यहाँ हेर्न कस्तो कस्तो सामान छ। सामान चाहिँ एकदम साथीहरू एकदम राम्रो छ, एकदम जस क्वालिटी पनि राम्रो छ, रिजनेबल प्राइसहरू लाग्यो मलाई त। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ गएको थियौँ हामीहरू, एकदम सेरामिकको, मैले त सबभन्दा सेरामिकको पटहरू देखेर गएको थिएँ, मैले लिएँ पनि सेरामिकको पटहरू भन्नाले मैले त्यो प्लेट्सहरू लिएको छु। अनि म भिजिट गर्दै थिएँ, राम्रो थियो, राम्रो छ। तपाईँहरू पनि आउनु। कहाँ राख्ने हो यो?
मेरो कोठामा।
जहाँ गए पनि वेस्ट वेस्ट खर्च गराउने कि आफ्नो रुममा राख्ने अरे, रुममा चाहिँ बस्नु पर्दैन साथीहरू।
म आजबाट बस्छु।
सामान चाहिँ राम्रो राम्रो रहेछ यहाँ। म चाहिँ फर्स्ट टाइम आएको हो। अनि सिसाको ग्लासहरू पनि थियो, सिसाको अनि जारहरू पनि छ, घिउ राख्न मिल्ने एयरटाइट कन्टेनरहरू छ, त्यो उसमा फ्रिजमा राख्न मिल्ने धेरै लगभग लेडिजहरूलाई, हामी लेडिजहरूलाई अनि किचनको लागि त एकदम युजफुल सामानहरू धेरै नै छ। अनि तपाईँहरूलाई थाहा छँदैछ, मलाई फेरि किचनको सामान भनेपछि एकदमै रहर लाग्छ। अनि आज नानीको बिदा पनि थियो। यो चाहिँ सन्डेको दिन हो। सन्डेको दिन हामीहरू गएको थियौँ, मैले नानीलाई लिएर गएको थिएँ। अनि मैले धेरै सपिङ गरेन, हल्का फुल्का सपिङ गरेर निस्किहालेँ। अनि त्यस पछाडि नानीलाई चाहिँ अब त्यही त हो, बच्चा बच्ची बाहिर निस्केपछि भोक लाग्छ। अनि नानीले चाहिँ एउटा चोको बल खाएन, मैले चाहिँ केही पनि खाएन। अनि यो बाहिरबाट म बाहिरबाट पनि देखाउँदैछु तपाईँलाई। एकदम यसको जारहरूभित्र त्यो कन्टेनरहरू हुन्छ नि जुन सिसाको बट्टाहरू एकदम राम्रो छ के, मलाई चाहिँ एकदमै मन पर्यो। भान्साको सामानहरू मनपर्ने भएको हुनाले होला। अब फेरि
ओएमजी साथीहरू, भित्र लुगा फोल्ड गर्दै थिएँ, लुगाहरू धेरै दिन पहिलेको थियो नि त, भन्नाले धोएर सुकाएको, यस्तै सुकाएको छु लुगा।
फेस्टिभलहरू पनि त आइरहेको।
एक चाहिँ बाहिर त कुरा नगरौँ, कत्रो पानी परेछ हावाहरूसँग। वा, आजभोलि मौसम कस्तो भएको भनेदेखि कति बेला पानी पर्छ थाहै हुँदैन, कति बेला बादल लाग्छ थाहै हुँदैन, अनि पानी पनि बन्द भइहाल्छ कि। रमाइलो मौसम छ है आजभोलि त। छतमा हेर्न आएको थिएँ, कतै केही भएको कि भनेर खुर्सानीको बिरुवा ढलेको रहेछ एउटा, अरू त त्यस्तो केही भएन, उठाइहाल्नु पर्यो। यो हो हाम्रो त्यहाँ हामी गएको त्यो मार्ट थियो, भर्खरै खुलेको हो त्यो मार्टबाट।
ट्विन मार्ट।
अनि ट्विन मार्ट, त्यसबाट हामीले सामान ल्याएको, नानीले म देखाउँछु भनेर। यो चाहिँ सेरामिकको प्लेट हो यो गाइस।
यो चाहिँ हाम्रो यसमा चाहिँ करेन्ट हालेर खान मिल्छ। करेन्ट
खाना भनेपछि पछाडि कपडा छ, इग्नोर गर्नुहोला, यो नानीको करामातो छ कपडा।
यो एउटा, अनि यो चाहिँ
त्यो सेरामिक प्लेट चाहिँ मैले दुईवटा चारवटा लिएर आएको छु, तर कलर फरक छ दुईवटा। यो एकदम यसको चाहिँ एकदम बुट्टा राम्रो छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। बुट्टा एकदम सिम्पल पनि छ, राम्रो पनि छ। ब्ल्याकमा वाइट ब्याकग्राउन्डमा ब्ल्याक कलर गरेको छ।
7 इन्चको यो
अनि यो चाहिँ फ्रिजमा राख्नको लागि एयरटाइट कन्टेनर एउटा, अनि एउटा चाहिँ मैले यो बक्स लिएर आएको छु, एयरटाइट बक्स हो त्यो। त्यसमा अब अलिअलि लसुन प्याजहरू जे होस् फ्रिजमा स्टोरेज गर्न पनि मिल्छ, मल्टिपर्पज हो, जे पनि राख्न मिल्छ। नट्सहरू राखेर तपाईँहरूले छुट्टा नट्सहरू राखेर युज गर्न पनि सक्नुहुन्छ। मल्टिपर्पज, तपाईँलाई जसरी युज गर्न मन लाग्छ त्यसरी नै। अनि नेक्स्ट चाहिँ यो सानो बिन पनि छ, डस्टबिन हो यो सानो
वेस्ट बिन,
वेस्ट बिन। अनि यो चाहिँ यो चार कुनेमा छ, त्यो चाहिँ गोलोमा थियो। मलाई दुइटै नै मन पर्यो। मैले खास ल्याउनु खोजेँ एउटै सेटको चारवटा, तर फेरि दुइटा मन पर्यो, दुई दुईवटा मात्रै लिएर आएको। अनि यो ग्लास चाहिँ मैले दिवालीमा सजाउन चाहिन्छ भनेर लिएर आएको हो। दुईवटा कलरको छ, एउटै कलरको पनि पाएको थियो, मैले फेरि दुईवटा कलरको दुईवटा लिएर आएँ। अनि लास्ट चाहिँ नानीको पाउच हो यो, पेन राख्नको लागि, पेन पेन्सिल सबै राख्नको लागि। अनि यो चाहिँ एकदम नानीको
स्टारबक्स डियरेस्ट कप,
केटाकेटी जस्तो ठुलो हुँदा पनि। यति नै सामान हो हामीले सपिङ गरेको। अब चाहिँ फेस्टिभल आउनु लाग्यो, अनि फेस्टिभलसँगै अब मेरो हल्का फुल्का सपिङ त अब कहिलेकाहीँ रेगुलर त हुँदैन, टाइम पनि हुँदैन त्यति।
अनि यो चाहिँ वेस्ट बिन।
अनि जे जो आवश्यकता भएको चिजहरू, अनावश्यक सपिङ गरेर पनि काम हुँदैन साथीहरू, किनभने अनावश्यक चिजमा पैसा फाल्नु।
8वटा सामान।
अब जमाना अनुसार चल्नु पऱ्यो। अलिअलि चाहिँ अब डेकोरेसनभन्दा पनि कहिलेकाहीँ फ्रुट्सहरू काटेर राख्नको लागि पनि भयो। अब अरू सबै सामान जे होस्, अब मलाई फेरि किचनको सामानहरू एकदम रहर लाग्छ किन्न, त्यो भएर म किनिहाल्छु किन्न त, तर अनावश्यक चाहिँ यसमा केही पनि छैन। मेरो यो चाहिँ थियो मेरो सपिङ, सानसानो सपिङ तपाईँहरूसँग सेयर गरेको थिएँ। कस्तो लाग्यो भन्नुहोला। आजको भिडियो यहीँ एन्ड गर्छु। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, तपाईँहरूको सपोर्टले नै म अगाडि बढ्न सक्छु। अनि लाइक गर्न पनि नबिर्सिनु होला, कमेन्ट गर्न पनि नबिर्सिनु होला। Bye bye, take care.